नमस्ते सबैजनालाई। आज साताको दोस्रो कारोबारको दिन नेप्से अपडेट सँगसँगै तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामी सबैजना कमेन्ट हेर्दैछौँ र आज चाहिँ बजार 3.35 अङ्कले चाहिँ आज वृद्धि भएको छ र 2758.75 मा आज क्लोजिङ भएको छ। त बजारले एउटा बजार खुलेदेखि एउटा टप बनाएको थियो, यहाँनिर लगभग 2784-85 को एउटा टप बनाएको थियो। त्यसपछि बजारले त्यो हाईलाई ब्रेक गर्न सकेन। त्यसपछि बजारले यसरी एउटा lower high lower low lower high lower low lower high lower low गर्दै चाहिँ बजारमा एउटा सानो करेक्सन आएको जस्तो हामीले देख्न सक्छौँ र बजार चाहिँ जे होस् आज ग्रिनमै क्लोजिङ भएको छ, त्यो नै हाम्रो लागि एकदमै राम्रो हो। र आज हामी सेक्टर वाइज एकचोटि हामी हेरौँ है त। सेक्टर वाइज हेर्दाखेरि ब्याङ्किङ सेक्टर ग्रिनमा क्लोजिङ भएको छ, एकदमै राम्रो छ ब्याङ्किङ इन्डेक्स। डेभलपमेन्ट ब्याङ्क रातो छ, फाइनेन्स इन्डेक्स पनि रातो छ, होटल एन्ड टुरिज्म पनि रातो छ, हाइड्रो पावर पनि रातो छ, इन्भेस्टमेन्ट आज के लेभलमा ग्रिनमा क्लोजिङ भएको छ, लाइफ इन्सुरेन्स पनि रातो छ, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ आज ग्रिनमा क्लोजिङ भएको छ, माइक्रो फाइनेन्स रातो छ, म्युचुअल फन्ड रातो छ, नन लाइफ इन्सुरेन्स रातो छ, अदर्स इन्डेक्स ग्रिनमा क्लोजिङ भएको छ र ट्रेडिङ इन्डेक्स आज रातोमा क्लोजिङ भएको छ है त। र आजको हामी टप गेनरमा हेरौँ। टप गेनरमा हेर्दाखेरि जिएमएलआई जुन हाम्रो नयाँ आइपिओ छ, अहिलेसम्म 10%मै चलिरहेको छ। आरजिसिएल, बिएनएल, एनआरआइसी, डिएसपिएल, त्यसै गरी जिएचएल, एचआइडिसिएल, रुरु, युएलबिएसएल, एनएसडिएल, यिनीहरू चाहिँ आजको टप गेनरमा रहेछ भने आजको टप लुजरमा चाहिँ डब्लुएनएलबी, बिइडिसी, एलएलबिएस, आरएलएफएल, एनएलजी, एनएमबिएमएफ, त्यसै गरी एनआरएम, पिएसएल, न्यादी, यिनीहरू चाहिँ आजको टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा चाहिँ HRL, NRIC, NRN, GHL, CHDC, HIDCL, NIFRA, NSDL, CHL, HIDCL promoter, यिनीहरू चाहिँ टप टर्नओभरमा रहेछ भने टप भोल्युममा चाहिँ डाटा देखाएन। त्यसै गरी आजको हामी टप ट्रान्जेक्सनमा यसमा पनि डाटा देखाएन। र आजको हामी टोटल टर्नओभर हेरौँ, 11 अर्ब भन्दा माथिको आज 11 अर्ब 8 करोडभन्दा माथिको आज कारोबार भएको छ। आज पनि भोल्युम एकदमै राम्रो आएको छ र आज चाहिँ बजारमा 92वटा कम्पनी बढेको रहेछ भने 143वटा कम्पनी चाहिँ आज घटेको रहेछ है त। अब हामी जाउँ ओभरअल नेप्सेतिर जाउँ। नेप्सेले आज एउटा स्पिनिङ टप अथवा इन्डिसिजन क्यान्डल बनाएको छ। बजार दिनभरि माथि गयो, त्यसपछि फेरि तल झऱ्यो, माथि जाँदै तल झर्दै चाहिँ बिचमा एउटा स्पिनिङ टप अथवा इन्डिसिजन क्यान्डल बनाएको छ र 2780देखि 2800 भनेको जुन हाम्रो एउटा स्ट्रङ रेजिस्टेन्स लेभलमा छ, यही लेभललाई चाहिँ छोएर आज फर्केको छ है। यो लेभललाई टच गरेर चाहिँ जस्ट आज फर्केको छ। अब हामी बजारमा हामीले कस्तो स्ट्राटेजी बनाउने भन्दाखेरि यदि बजार 2720देखि 30 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामी आत्तिनु भएन। किन भन्दाखेरि यदि करेक्सन आइहाल्यो भने पनि एक दुई दिन रेड क्यान्डल बन्न सक्छ। किन भन्दाखेरि यो यस्तो ठुलो ठुलो रेजिस्टेन्स, यो भनेको हामीलाई एउटा ठुलो पहिरो हो, ठुलो रेजिस्टेन्स हो होइन। यो लेभललाई ब्रेक गर्न त्यति सजिलो हुँदैन नि त होइन। जहिले पनि के हुन्छ त यहाँनिर चाहिँ क्यान्डलहरू खेल्न सक्छ, एक दुई दिन यसरी क्यान्डलहरू खेलेर चाहिँ यसलाई ब्रेकआउट गऱ्यो भने बजार स्ट्रङ हुन्छ। सिधै ब्रेक गऱ्यो भने चाहिँ बजारमा के हुन्छ त अलि टिकाउ हुँदैन। त्यही भएर एक दुई दिन यहाँ क्यान्डलहरू खेलेर चाहिँ यसलाई सिधै ब्रेकआउट गर्ने सम्भावना एकदम धेरै हुनेछ। त्यही भएर त्यस्तो धेरै पेनिक हुन पनि आत्तिनु पर्ने केही छैन। बजार आज बढेरै क्लोजिङ भएको छ, रातोमा क्लोजिङ भएको छैन, स्प्रिङ टप अथवा इन्डिसिजन क्यान्डल बनाएको छ। र बजार चाहिँ एउटा यो जुन मैले एउटा हरियो ट्रेन लाइन तानेको छु, यो ट्रेन लाइनलाई चाहिँ रेस्पेक्ट गर्दै के गरेको छ त बजारले यसरी एउटा higher high higher low higher high higher low higher high higher low higher high बनाउँदै चाहिँ यो लाइन भनेको लगभग 2720देखि 2730को लेभल हुनेछ। यो ट्रेन लाइनको सपोर्ट भनेको जबसम्म योभन्दा माथि बस्छ तबसम्म आत्तिनु पर्दैन। यदि एक दुई दिन यसरी करेक्सन नै आइहाल्यो भने पनि यही लेभलमा गएर फर्किने सम्भावना एकदम धेरै हुनेछ। किन भन्दाखेरि जहिले पनि यो ठुलो ठुलो रेजिस्टेन्सहरू एउटा स्ट्रङ रेजिस्टेन्स लेभलहरूलाई चाहिँ ब्रेक गर्न एकैचोटिमा ब्रेक गर्न एकदमै गाह्रो हुन्छ। यहाँनिर एक दुई दिन क्यान्डलहरू खेलेर पावर जेनेरेट गरेर चाहिँ यसलाई ब्रेकआउट गऱ्यो भने चाहिँ बजार एकदम स्ट्रङ हुनेछ र बजार टिकाउ हुनेछ। त्यही भएर बजार चाहिँ आज यो टुप्पोसम्म जस्ट छोएर चाहिँ फर्केको छ र एउटा इन्डिसिजन क्यान्डल जस्ट आज चाहिँ बजार 3 अङ्कले बढेर 3.35 अङ्कले बढेर चाहिँ आज क्लोजिङ भएको छ। र यसैलाई हामी एकचोटि 1 आवरमा हेरौँ है त। 1 आवरमा के भएको छ, मैले यहाँनिर तपाईँलाई एउटा यो ट्रेन लाइन तानेको छु, यो 1 आवरको चार्ट हो। यो ट्रेन लाइनमा यहाँनिर के भएको छ त मैले तपाईँलाई देखाउने छु है त। 1 आवरमा हेरौँ है त। 1 आवरमा के भएको छ यहाँ हेरौँ है त। 1 आवरमा यो एउटा हरियो ट्रेन लाइन छ, यो ट्रेन लाइनलाई यहाँनिर टच गर्यो, त्यसपछि के गर्यो यो ट्रेन लाइनलाई यहाँनिर टच गर्यो, त्यसपछि यसरी माथि गयो, यही ट्रेन लाइनलाई टच गर्यो, फेरि माथि गयो, आज फेरि यही ट्रेन लाइनलाई टच गरेर चाहिँ यसरी माथि जान खोज्दैछ। अब यदि हामी सर्ट टर्म, एकदमै सर्ट टर्म ट्रेडर हो भने 2750 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामी होल्ड गर्न सक्छौँ। यदि 2750 भन्दा तल जान थाल्यो भने फेरि यहीले 2720को लेभलसम्म आउन सक्छ होइन। 2750 भन्दा तल जान थाल्यो भने यदि आज एउटा लास्ट आवरमा चाहिँ एउटा तानेर चाहिँ एउटा डोजी क्यान्डल अथवा ह्यामर टाइपको क्यान्डल बनाएको छ, यही लेभलबाट फर्क्यो भने बजार अझै स्ट्रङ हुनेछ। 2750 भन्दा तल भोलि आउनु भएन, यो जुन एउटा स्प्रिङ टप अथवा यो एउटा डोजी बनाएको छ योभन्दा तल आउनु भएन।
2750 जुन एउटा हरियो लाइन छ हाम्रो, यो लाइनभन्दा बजार तल आउनु भएन है त। यो हरियो लाइन छ, यो लाइनभन्दा बजार तल आयो भने चाहिँ फेरि यही हिजोको जुन अघि मैले तपाईँलाई भनेको थिएँ 2720को लेभलसम्म आउन सक्ने सम्भावना हुन्छ। त्यही भएर यदि सर्ट टर्म ट्रेडर हुनुहुन्छ भने 2750भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामी होल्ड गर्नेछौँ। किन भन्दाखेरि यहाँनिर टच गर्यो, त्यसपछि माथि गयो, यहीँ टच गर्यो, त्यसपछि माथि गएर यही लेभलमा आएर आज फर्केको छ। त्यही भएर यो लेभल चाहिँ एकदम इम्पोर्टेन्ट हुनेछ। यदि यसलाई ब्रेकडाउन गर्यो भने 2720को लेभलसम्म आउन सक्ने सम्भावना एकदम धेरै हुनेछ। र आरएसआईबाट हामी हेर्छौँ भने आरएसआईले पनि एउटा यहाँनिर एउटा स्ट्रङ सपोर्ट जोन बनाएको छ, यही लेभल हो। यदि यसलाई टच गरेर यसरी भोलि फर्क्यो भने एकदम स्ट्रङ हुनेछ। यसलाई ब्रेकडाउन गर्यो भने अर्को सपोर्ट भनेको यो लेभलसम्म जुन हामीले अहिले भनिहाल्यौँ 2720को लेभलसम्म आउन सक्ने सम्भावना एकदम धेरै हुनेछ। वान आवरबाट पनि हामी त्यस्तो नेगेटिभ हुनु पनि केही पनि छैन है त। वान आवरबाट पनि हामी एकदमै पोजिटिभै छौँ, त्यस्तो धेरै आत्तिनु पनि केही पनि छैन। र वान आवरबाट हामी एकचोटि वान आवरमा चाहिँ हामी एकचोटि बोलिङ्गर ब्यान्ड र इन्डिकेटर्सहरू लगाएर एकचोटि हामी हेरौँ है त। आरएसआईलाई एकचोटि हामी हटाइदिउँ, यहाँनिर हामी बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड हेर्दा ट्याक्कै यही हरियो ट्रेन लाइनमा छ, यो ट्रेन लाइनलाई हटाइदिउँ, यही हरियो ट्रेन लाइनको लगभग लगभग यही हरियो ट्रेन लाइनमा छ। योभन्दा माथि मिडल ब्यान्डभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामी आत्तिनु भएन है। बोलिङ्गर वान आवरमा चाहिँ यो मिडल ब्यान्ड भनेको त्यही 2745-50को रेन्जमा छ, योभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामी आत्तिनु भएन। र यो ट्रेन लाइन मैले जुन यहाँ तानेको छु यो ट्रेन लाइनलाई चाहिँ पनि यहाँनिर के गरेको छ त रेस्पेक्ट गरेर चाहिँ अगाडि बढेको छ है त। यो ट्रेन लाइन ट्याक्कै यो ट्रेन लाइन र यो बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड ट्याक्कै यहीँनिर छ, योभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामी आत्तिनु भएन है त। त्यसै गरी हामी डेको क्यान्डललाई हामी इन्डिकेटर लगाएर हेरौँ। डेको क्यान्डलबाट हामी इन्डिकेटर लगाएर हेर्दाखेरि मिडल ब्यान्डभन्दा माथि नै छ बजार, अप्पर ब्यान्डलाई ब्रेकआउट गर्न सकेन, ब्रेकआउट गरेको भए अझै स्ट्रङ हुन्थ्यो बजार। 3-4 दिन भयो अप्पर ब्यान्डलाई टच गर्दै माथि गइरहेको छ। बोलिङ्गर ब्यान्डबाट पनि हामी एकदमै पोजिटिभ छौँ। त्यसै गरी हामी एमएसिडी इन्डिकेटर लगाएर हेरौँ। एमएसिडीले पनि हिस्टोग्रामबाट एकदमै स्ट्रङ हुँदै माथि गएको छ। रातो लाइनभन्दा निलो लाइन माथि नै छ, जिरो लाइनभन्दा माथि नै छ। एमएसिडीबाट पनि हामी एकदमै पोजिटिभ छौँ। बोलिङ्गर ब्यान्डबाट पनि हामी एकदमै पोजिटिभ छौँ। त्यसै गरी हामी पिभोट लगाएर हेरौँ एकचोटि। पिभोटले कस्तो सङ्केत गरेको छ? पिभोटले आज जुन यो रेजिस्टेन्स लेभलको यो लाइनलाई चाहिँ ब्रेकआउट गरेको छ है, लगभग 2750को लेभल है। यसबाट पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ। पिभोटले चाहिँ यो लेभललाई चाहिँ ब्रेकआउट गरेको छ, यो रेजिस्टेन्स लेभललाई चाहिँ R2लाई चाहिँ ब्रेकआउट गरेको छ। अब R3को टार्गेट भनेको सिधै 2820को यहाँनिर टार्गेट रहेछ। अब पिभोटबाट चाहिँ हामी के कन्फर्म लिन सक्छौँ भन्दाखेरि लगभग 2750 जुन मैले अहिले तपाईँहरूलाई नै भनिहालेँ, 2750को यहाँनिर एउटा माइनर सपोर्ट छ। यो सपोर्टभन्दा तल आउनु भएन, यो सपोर्टभन्दा भोलि क्यान्डलहरू माथि नै बस्यो भने R3 भनेको हाम्रो कहाँनिर छ त 2820को लेभलमा हाम्रो टार्गेट हुनेछ है त। 2820को चाहिँ हामीले टार्गेट राख्न सक्छौँ। 2750भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामी आत्तिनु भएन है त। यसै गरी यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गरिदिनु होला र तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। र यदि तपाईँहरू हामीसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ अथवा जुम मिटिङमा बसेर हामीसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ भने तपाईँहरूले मलाई यो नम्बरमा वाट्सएपमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। यो मेरो नम्बर हो, यसमा तपाईँहरूले मलाई डाइरेक्ट म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। यदि एकदमै धेरै लस गुमाइरहनु भएको छ र तपाईँहरूले किनेको स्क्रिप्टहरू बढ्न सकिरहेको छैन, मार्केट बढ्दा पनि तपाईँहरूको स्क्रिप्टहरू घटिरहेको छ र एकदमै पोर्टफोलियोमा धेरैवटा स्क्रिप्टहरू राखिरहनु भएको छ, पोर्टफोलियोलाई हामीले कसरी म्यानेजमेन्ट गर्ने भनेर सोचिरहनु भएको छ भने 9811240393 यो मेरो वाट्सएप नम्बर हो। यसमा तपाईँहरूले मलाई वाट्सएपमा डाइरेक्ट म्यासेज अथवा कल गर्न सक्नुहुन्छ है त। र अब हामी जाउँ तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो एकचोटि हामी सबैजनाको कमेन्ट हेरौँ है त। Thank you so much, thank you so much sir, best analysis, हामीलाई यस्तै गाइड गर्नुभएकोमा र क्लियर इन्फर्मेसन दिनुभएकोमा सबैजनाको तर्फबाट तपाईँलाई ठुलो thank you भन्नु। Thank you so much Prakriti ma'am, thank you so much, thank you for daily update and good analysis भन्नुभयो, thank you so much Ganesh sir. RLFL, AKPL, SCB, GFL, NIC Asia हेरिदिनुहोस् त सर भन्नुभएको छ, आरएलएफएल एकेपिएल भन्नुभएको छ। आरएलएफएल एकचोटि हामी हेरौँ है त, आरएलएफएलमा के भएको रहेछ। आरएलएफएल यदि तपाईँसँग खातामा छ भने यही रेन्ज हो एउटा स्ट्रङ रेजिस्टेन्स लेभल, जुन हाम्रो पहिलाको रेजिस्टेन्स लेभललाई ब्रेकआउट गरेको थियो, अहिले एउटा रिटेस्ट गरेर आएको जस्तो देख्छौँ हामी। यो लेभलभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामी आत्तिनु भएन त। यो लेभल भनेको हाम्रो कतिमा छ आरएलएफएलको लगभग लगभग त्यही हो 615-20भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ, 620भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामी आत्तिनु भएन। त्योभन्दा तल जान थाल्यो भने प्रफिट बुकको लागि हेर्न सक्नुहुन्छ। त्यसै गरी अर्को कुन भन्नुभएको छ, एकेपिएल भन्नुभएको छ, एकेपिएल हेरौँ एकचोटि।
एकेपिएल अहिले पनि लो प्राइसमै छ, यही हो एउटा स्ट्रङ सपोर्ट जोन भनेको यही लेभल छ होइन। यो रेन्जभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ आत्तिनु भएन, 225भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है त। एनआइसी एसिया भन्नुभएको छ, एनआइसी एसिया ब्याङ्कमा अब एकुमुलेसन चलिरहेको छ, ब्याङ्कमा तपाईँले एकुमुलेसनको लागि हेर्न सक्नुहुन्छ। यो टाइम भनेको ब्याङ्कमा एउटा एकुमुलेसन गर्ने टाइम हो है त। सर सिएलआईको बोनस खानु ठिक कि यो स्टक अरू ट्रेडिङ स्टकमा सिफ्ट गर्दा ठिक भन्नुभएको छ। अब यतिखेर आएर त अब अस्ति तपाईँले जुन बोनस डिक्लेयर भएको भोलिपल्ट जुन हिजो बजार खुलेको दिन बेच्नु भएको भए बेस्ट हुन्थ्यो होइन, किन भन्दाखेरि त्यही बोनसको न्युजलाई कुरिरहेको थियो प्लेयरहरूले होइन, त्यही न्युजमा चाहिँ उनीहरूले सबै किताबहरू फालेको छ। अब चाहिँ तपाईँले बोनस खाँदै ठिक होला है, अब चाहिँ धेरै नै तल आइसकेको छ। एसपिसी एनालाइसिस भन्नुभएको छ, एसपिसी हेरौँ एकचोटि। एसपिसी यो एउटा स्ट्रङ सपोर्ट जोन छ, यो लेभलसम्म आउन सक्छ है। लगभग लगभग तपाईँले 600को रेन्जतिर आयो भने तपाईँले बेस्ट बाइङ जोनको रूपमा हेर्न सक्नुहुन्छ है। 600को रेन्जमा आयो भने एउटा बेस्ट बाइङ जोनको रूपमा हेर्न सक्नुहुन्छ। एनआइसी नाइस सर भन्नुभएको छ, thank you so much. Sir आरएजिसिएलको analysis गरिदिनु न भन्नुभएको छ, आरएजिसिएल हेरौँ एकचोटि। आरएजिसिएल आज लास्टमा बढाएको रहेछ। आरएजिसिएल यही रेन्ज हो, तपाईँले 700भन्दा माथि बस्नुन्जेलसम्म यही रेजिस्टेन्स लेभल हो। योभन्दा माथि नै टिकेर बस्यो भने 705भन्दा माथि नै बस्यो भने एकदम राम्रो हुनेछ। अहिलेको लागि होल्डै गर्नु होला, एकदमै राम्रो छ है। एचपिपिएल बाई पोइन्ट भन्नुभएको छ, एचपिपिएल हेरौँ एकचोटि। एचपिपिएल बाई पोइन्ट अब यत्रो माथि गइसक्यो होइन, यत्रो माथि जाँदा चाहिँ किन भन्दा पनि तपाईँले यदि खातामा छ भने 580भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है। सोना 510 बाई छ, 1500 किता कति हो सेलिङ सर भन्नुभएको छ। सोना हेरौँ त एकचोटि। सोनाको यही लेभल हो, 500को रेन्जमा आज क्लोजिङ भएको छ, यो रेजिस्टेन्स लेभल छ, यही लेभल आज ब्रेकआउट गर्न सकेन होइन। 510को लेभल अथवा 15को लेभललाई ब्रेकआउट गऱ्यो भने यो जाने भनेको सिधै लगभग लगभग 605को लेभलसम्म जान सक्छ। त्यही भएर 510को लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने, यदि भोलिको बजारले 510 ब्रेक गर्यो भने यसमा पनि एकदमै राम्रो मुभ आउनेछ है त। एमए च्यानल 280को बाई के गर्ने भन्नुभएको छ। एमए च्यानल हेरौँ एकचोटि, एमए च्यानल 280को बाई छ भन्नुभएको छ। एमए च्यानलको हामी एकचोटि हेरौँ है त। एमए च्यानल अहिले पनि लगभग लगभग सस्तो प्राइसमै छ है। एमए च्यानल यदि तपाईँसँग खातामा छ भने यही रेन्ज हो, एउटा स्ट्रङ सपोर्ट जोन 260भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है त। एसपिसी 668को बाई छ, स्टप लस लगाउने बेला भएको हो र सर भन्नुभएको छ। एसपिसी 668को बाई भन्नुभएको छ। एसपिसी अहिले हामीले एसपिसी हेरिहाल्यौँ, लगभग लगभग यो 500 600को लेभलसम्म कुर्न सक्नुहुन्छ, 600भन्दा माथि होल्ड गर्न सक्नुहुन्छ है। एसएमजेसी एनलाई सर भन्नुभएको छ। एसएमजेसी हेरौँ एकचोटि, एसएमजेसीमा के भएको छ। एसएमजेसीमा राम्रो छ है, एसएमजेसी बरु राम्रो रहेछ। एसएमजेसीले चाहिँ यो रेजिस्टेन्स लेभललाई एकदमै एकदमै राम्रो ब्रेकआउट गरेको रहेछ, यो लेभललाई ब्रेकआउट गरेको छ। एसएमजेसीको टार्गेट भनेको तपाईँले 760को तपाईँले टार्गेट राख्न सक्नुहुन्छ र यो लेभललाई ब्रेकआउट गरेको छ, यसलाई एकदमै राम्रोसँग होल्ड गर्न सक्नुहुन्छ है। जिसिआइएल र युएमएचएल टार्गेट कति होला भन्नुभएको छ। जिसिआइएल र युएमएचएल हेरौँ है त एकचोटि। जिसिआइएल लगभग लगभग यही हो एउटा रेजिस्टेन्स लेभल है। यो लेभललाई चाहिँ लगभग लगभग आज ब्रेकआउट लगभग लगभग गरेको जस्तो हामीले देख्न सक्छौँ। लगभग लगभग क्लियर कट रूपमा गरेको छ र 540 ब्रेक गऱ्यो भने यसमा एकदम राम्रो मुभ आउनेछ। यसको टार्गेट भनेको तपाईँले 670को तपाईँले टार्गेट राख्न सक्नुहुन्छ। त युएमएचएल भन्नुभएको छ, युएमएचएल हेरौँ है त एकचोटि। युएमएचएलमा के भएको छ, युएमएचएल हेरौँ है त। युएमएचएलको यही हो है रेजिस्टेन्स लेभल भनेको तपाईँको 380को रेन्ज है। 380भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ युएमएचएलमा हात्तिनु पर्दैन है त। एसपिडिएल हेरिदिनु न भन्नुभएको छ, एसपिडिएल हेरौँ है त एकचोटि। एसपिडिएलमा के भएको छ। एसपिडिएल तपाईँले यदि तपाईँसँग एसपिडिएल खातामा छ भने यही रेन्ज हो तपाईँको एउटा स्ट्रङ सपोर्ट 340को लेभल, 340भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है। आरएलएफएल एसआइएफसी सेल टार्गेट हेरिदिनुहोस् न। आरएलएफएलको ब्रोकर होल्डिङ पनि भन्नुभएको छ। आरएलएफएल र एसआइएफसी हेरौँ त एकचोटि। आरएलएफएलको मैले अहिले पनि भनिहालेँ होइन, 620भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ। त्यसै गरी एसआइएफसी हेरौँ एकचोटि। एसआइएफसीमा के भएको छ। एसआइएफसी तपाईँले यदि तपाईँसँग एसआइएफसी छ भने तपाईँले यही रेन्ज हो है, यो रेन्ज भनेको 560भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है। बिएफसी जिएमएफआइएल के गर्दा ठिक होला भन्नुभएको छ। बिएफसी जिएमएफआइएल भन्नुभएको छ। बिएफसी हेरौँ एकचोटि।
बिएफसी पनि त्यही हो सर है, लगभग लगभग यो रेन्जसम्म आउन सक्छ है। यो रेन्ज भनेको लगभग लगभग तपाईँको 600को लेभलसम्म आउन सक्छ। बिएफसी 600भन्दा माथि होल्ड गर्न सक्नुहुन्छ। जिएमएफआइएल भन्नुभएको छ, जिएमएफआइएल। जिएमएफआइएलको एउटा स्ट्रङ सपोर्ट जोन भनेको यही लेभल हो है। तपाईँले 515देखि 20भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है त। केकेएससी एन्ड वरुण बाई गर्दा हुन्छ भन्नुभएको छ। अब यो रेजिस्टेन्स लेभलमा छ होइन, तपाईँले अब रेजिस्टेन्स लेभलमा बाई गर्दा रिस्क हुनसक्छ। केकेएससी हेरौँ एकचोटि। केकेएससीको एउटा स्ट्रङ सपोर्ट जोन यही लेभलमा छ है, यो रेन्जभन्दा तल आउनु खोजिरहेको छैन। यदि केकेएससी खातामा छ भने 370भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है त। एमसिएचएल भन्नुभएको छ, एमसिएचएल एकचोटि हामी हेरौँ है त। एमसिएचएल तपाईँको यो रेन्जसम्म है, लगभग लगभग तपाईँको 620को रेन्जसम्म आउन सक्छ है। 620भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ एमसिएचएलमा चाहिँ होल्ड गर्न सक्नुहुन्छ है त। सिएचडिसी हेरिदिनुहोस् न भन्नुभएको छ, सिएचडिसी हेरौँ एकचोटि। सिएचडिसीमा आज एउटा सुटिङ स्टार बनाएको छ। अब सिएचडिसी तपाईँले कम्तीमा पनि यो रेन्जभन्दा माथि लगभग लगभग तपाईँले 2280भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है। एनआरएम टार्गेट बाई 611 भन्नुभएको छ। एनआरएम टार्गेट हेरौँ एकचोटि। एनआरएम तपाईँको यही हो, यो रेन्जभन्दा 580भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ। अब यो बढ्नको लागि पहिला यो 620को लेभल चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ। 580भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है त। जिएचपिएल र एनएचपिसीको टार्गेट 1 2 3 भन्नुभएको छ। जिएचएल र एनएचपिसी भन्नुभएको छ। एनएचपिसीको तपाईँको टार्गेट भनेको त यो लेभललाई ब्रेकआउट गर्नुपर्ने हुन्छ। 220को टार्गेट ब्रेक गऱ्यो भने यो जाने भनेको सिधै यहाँनिर हो है। त्यसपछि जाने भनेको यो लगभग लगभग 250को लेभल, 230को लेभललाई ब्रेक गऱ्यो भने 250को लेभलसम्म जानेछ। त्यसै गरी हामी जिएचएल हेरौँ एकचोटि। जिएचएलको टार्गेट यदि तपाईँसँग जिएचएल खातामा छ भने यो रेन्जभन्दा माथि तपाईँले 250भन्दा माथि होल्ड गर्न सक्नुहुन्छ। यसको टार्गेट भनेको लगभग लगभग यही हो, 280को तपाईँले टार्गेट राख्न सक्नुहुन्छ है त। पिएसएल 680 बाई सेलहरू होल्ड भन्नुभएको छ। पिएचसिएल हेरौँ त एकचोटि। पिएसएलमा एकदमै करेक्सन नै आइरहेको छ है। तपाईँले अब यो जोनसम्म आउन सक्छ। पिएसएल 610को लेभलसम्म चाहिँ पिएसएल आउने ठाउँ छ है त। सिएचडिसी आरएलएफएल आइसिएफसीको टार्गेट सर भन्नुभएको छ। सिएचडिसी आरएलएफएलको मैले भनिहालेँ। आइसिएफसी हेरौँ एकचोटि हामी। फाइनेन्समा पनि करेक्सन आइरहेको छ। अब आइसिएफसीको सपोर्ट भनेको यही रेन्ज हो होइन, 645भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ। एमएचएल एन्ड बिएचडिसी धेरै धेरै डेड भयो यो स्टकमा भन्नु के धेरै लस भन्नुभएको कि के भन्नुभएको? एमएचएल र बिएचडिसी भन्नुभएको छ। एमएचएल यही रेन्ज हो, यो रेन्जभन्दा तल लगभग लगभग 825भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ। त्यसै गरी बिएचडिसी भन्नुभएको छ। बिएचडिसी पनि यही रेन्ज हो है, तपाईँको लगभग लगभग 670भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हात्तिनु भएन है त। ओके, आजको कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सब्सक्राइब गर्न सक्नुहुन्छ र तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। र यदि तपाईँहरू हामीसँगै बसेर बजार टाइममा जुम मिटिङमा बसेर कारोबार गर्न चाहनुहुन्छ अथवा एकदमै धेरै लस गुमाइरहनु भएको छ, त्यसलाई हामीले कसरी रिकभर गर्ने भनेर कन्फ्युजन हुनुभएको छ भने यो नम्बरमा तपाईँहरूले मलाई वाट्सएपमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र फेरि हामी जाँदा जाँदै एकचोटि नेप्सेकै एनालाइसिस गरौँ है। नेप्सेमा अब जबसम्म नेप्से 2720देखि 30भन्दा माथि बस्छ तबसम्म हामी आत्तिनु पर्दैन। बजारले यसरी एउटा अपट्रेन्ड कन्फर्म गरेको छ, यसरी एउटा higher high higher low higher high higher low higher high higher low गर्दै माथि गएको छ। यदि करेक्सन आइहाल्यो भने, यदि आज एउटा जुन स्प्रिङ टप बनाएको छ यो लो भनेको 2750को लेभल लगभग लगभग 45-50को लेभल, योभन्दा तल आउनु थाल्यो भने सिधै लगभग लगभग यो 2720को लेभलसम्म आउन सक्छ। आयो भने पनि यही लेभलसम्म आउने हो। यदि यो लेभललाई भत्कायो भने बल्ल हामी एउटा सेलिङ साइडलाई हेर्छौँ। यदि यही लेभलसम्म टच गरेर यसरी फर्क्यो भने त्यस्तो बेच्नको लागि हामी आत्तिनुपर्ने केही पनि छैन। र हाम्रो फर्स्ट टार्गेट भनेको यही 2800कै रेन्जमा हो, 2800कै लेभलमा गएर फर्केको छ। यो लेभलमा चाहिँ एउटा पावर जेनेरेट गर्नुपर्ने गर्न सक्छ बजारले, एक दुई दिन त्यहाँनिर खेल्न सक्छ, क्यान्डलहरू खेल्न सक्छ। त्यही भएर एक दुई दिन बजार त्यहाँनिर खेलेर चाहिँ ब्रेकआउट गऱ्यो भने बजार अझै एकदमै स्ट्रङ हुनेछ। त्यसपछिको टार्गेट भनेको त 3050को छँदैछ। ओके, आजको लागि यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। र अरू बाँकी कुरा हामी भोलिको बजारपछि कुरा गर्नेछौँ। आजको लागि यति नै। हस्त, नमस्ते।